गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि।
कमला, तैँले नातिको किताब च्यातेर ठिक गरिनस्।
ठिक गरे कि गरिन? तपाईँले सिकाइरहनु पर्दैन रमेशको बुवा। तपाईँले जति नै मलाई भने पनि म यो घरमा बसेर त्यो कुचेतलाई पढ्न दिन्न।
मूर्ख आइमै, एउटा बच्चाको भविष्यमाथि आगो लगाएर बहादुर भई जस्तो लाग्छ तँलाई? एउटा कुरा याद राख, तँ मेरो नातिको पढाइमा बाधक बनिस् भने तँ यो घरबाट जान सक्छस्। ढोका खुल्ला छ।
रमेशको बुवा
त्यो दिन म थिइनँ घरमा, तेरो मन लाग्दी भो, मन लाग्दी धेरै गर्न पाउँदिनस् मूर्ख आइमै।
हेर्छु म पनि सधैँभरि तिम्रै मात्रै दादागिरी। विद्युत बुहारीलाई बिहे गर्दैन कहाँको कहाँको बुस्तिग्रेलाई छोरा बनाएर घरमा राखेका छन्। बुद्धि त किरै परेको छ नि।
आमा, म माथि जति अन्याय अत्याचार गर्नुहोस् म सहन्छु, तर मेरो गोपीको भविष्यमाथि यसरी खेलबाड नगर्नुहोस् आमा। मेरो गोपीको भविष्य अन्धकार बनाउन कसैको पनि अधिकार छैन।
अँधेरो बना कि उज्यालो बना मलाई मतलब छैन। यो घरमा बस्ने न तेरो अधिकार छ न तेरो छोराको। जोसँग बिहे गरेकी छस् त्यसैको घर जा, अनि तेरो यो कुछेतको भविष्य ती गएर उज्यालो बना। त यहाँ बसेर मन लाग्दी गर्न पाउँदिनस्। तेरीमा नखचरी आइमै
हजुरआमा, आमालाई केही नगर्नुहोस् न, बरु म पढ्दिनँ।
नगर कुछेत।
छोड्नुहोस्, तपाईँले चाहिँ मेरो जिन्दगीमा मन लाग्दै गर्न पाउनुहुन्छ? सासु भए भन्दैमा जति बेला पनि मलाई हात नहाल्नुहोस् आमा, नत्र भने मैले पनि कानुनको सहयोग लिनु पर्ला।
जा न त, के हेरेर बसेकी छिस् त? तेरो कानुन सानुनसँग म डराउनेवाला छुइनँ। बैसले लाज घिन सबै खप्लक्क खाइस्। बिहान उठेर कसरी मुख देखाएर हिँड्न सक्छस् हँ? छि, तँलाई देखेर त मलाई घिन लागेर आउँछ। थुइया पृथ्वीको भार।
दिन तपाईँको छोराले मलाई छोडेर जानुभयो, म त त्यही दिन मरिसकेकी थिएँ। मेरो बाध्यता तपाईँले बुझिदिनु भएको भए सायद म यो घरको बुहारी होइन, छोरी बन्थेँ होला। आमा, एउटा छोरीको पीडा आमाले बुझ्छन् रे, सासूले होइन।
तेरो कुकुरको मुख नझार, तेरो कुकुरको मुख झारेर मेरो मन पग्लिनेवाला छैन। यो कुसेतलाई यहाँ बसेर म पढ्ने दिनेवाला छुइनँ। 1 2 3 मैले भनिदिइसकेको छु।
के होला छिमी?
आमाले गोपीलाई पढ्न नदिने भन्नुहुन्छ।
किन हरेस खाएको? आमाले जति बुझ्नुभयो त्यति नै गर्नुभयो।
नातिको लागि राम्रो सोच्ने मान्छेले त्यसरी किताब च्यातिदिनुहुन्थ्यो त? तपाईँ आफै भन्नुहोस् त सुशील दाई।
समयले यस्तो मोडमा ल्याउँछ भन्ने सोचेको थिइनँ। आज नराम्रो भयो भने पनि भोलि राम्रो हुन्छ होला भन्ने सोच्थे। बिस्तारै आमाले बुझ्नुहुन्छ जस्तो लाग्थ्यो। एक दिन त कसो आफ्नो छोराको रगतलाई नअपनाउनु होला मैले सोचेको थियो। एक दिन कहिले नआउने रहेछ नानी।
आउँछ भाउजू, हजुर हिम्मत नहार्नुहोस्। समय सधैँ एकनास हुँदैन। समयले एक न एक दिन त कसो कोल्टे नफेर्ला।
होला छिमी, तिमी सत्यतामा छौ। राम्रो कुरा बुझ्नको लागि समय लाग्छ। एक दिन आमाले तिमीलाई चिनेपछि उहाँलाई आफैप्रति घृणा हुन्छ। अहिले आमाको आँखामा फुपूले अन्धविश्वासको पट्टी बाँधिदिनु भएको छ।
हो भाउजू, त्यो पट्टी न हजुरले खोल्न सक्नुहुन्छ, न मैले, न सुशील दाईले, न फुपाजुले। समयले मात्रै त्यो पट्टी खोल्न सक्छ भाउजू। त्यसैले राम्रो समयको पर्खाइमा बस्नुहोस्। हरेस खाएर होइन भाउजू, धैर्यताका साथ बस्नुहोस्।
नानी, अब त धैर्यताको बान फुट्न लागिसक्यो। जहिले पनि आँसु, कहिले आउँछ हाँसो? जहिले पनि दुःख, कहिले आउँछ सुख मेरो जिन्दगीमा? म त मन बुझाएर जिन्दगी कटाउँला, तर यो नाबालकको कति मन रुन्छ होला। गोपीको दिमागमा कति असर पर्छ होला। अब त यही सम्झेर विरक्त लाग्न थालिसक्यो।
बुहारी, मलाई माफ गर।
बुवा, के भन्नुभएको यस्तो?
म लाचार भएँ तिम्रो अगाडि, मैले के गरौँ? मूर्खदेखि दैव डराउँछन् भने हो रहेछ। म हारेँ तिम्रो सासूलाई सम्झाउँदा सम्झाउँदा।
बुवा, बुझ्ने मान्छेलाई सम्झाउनै पर्दैन, नबुझ्ने मान्छेलाई टाउकै फुटाए पनि बुझाउन नसकिँदो रहेछ।
चिन्ता नगर, मैले गोपीको लागि चाहिने किताब कपी किनेर ल्याइदिएको छु। मेरो नातिलाई स्कुल जान कसैले रोक्न सक्दैन।
हो हजुरबा?
हो नाति, हो। ल कापी ल।
दर्शन मुवा, सन्चै हुनुहुन्छ हजुरहरू? मलाई पनि राम्रो छ मुवा, ज्वाइँलाई पनि ठिकै छ। आउँछु नि मुवा, आउँछु, ज्वाइँलाई लिएर आउँछु नि है। आफ्नो राम्रो ख्याल गर्नु।
दिदी चिया खाउँ लिनु।
अहिले राख्छु है म।
चिया ल्यायो? चिया ल्याएको, चिया खाउँ अब।
होइन हौ सरला, बाबु जानुभएको त धेरै दिन भइसक्यो त, कहिले आउनुहुने रहेछ?
खै के थाहा दिदी, अब गएकोदेखि एकचोटि पुग्यो है भनेर फोन गर्नुभएको थियो, अब त्यसपछि फोनै आएको छैन। ए छोड्दैन दिदी, जहिले सुकै आउन्।
आमालाई भने होला नि त, अब व्यवहारिक कुरा केही भन्दिनन् होला, यसो घरका कुराहरू त सुनाए हुने नि।
कहाँको भन्नु नि दिदी, बुहारीले केही कुरा थाहा पाउँछ कि जस्तो गर्छिन्। अँ साँच्चै दिदी, तपाईँले माइतमा केही कुरा गर्नु भएन सुशीलको बारेमा?
हेर न, सुशीलले गुखाइहाल्यो, अब दिदीलाई भन्ने आँट पनि छैन मेरो। कस्ता कस्ता कुल खानदानका छोरी घरमै दिन आएका थिए, अब गुन्द्रुककै झोलमा हाम फाल्यो। आ म त केही पनि भन्दिनँ, जेसुकै गरोस्।
हो दिदी, कतै केटी नपा जस्तो गरी खोइ के गरे हो कुन्नी। अर्काको स्वास्नी, त्यो पनि विधुवा, कसरी फसाए है त्यो विधुवाले सुशीललाई।
हेर्दा मात्रै सिधा देखिने नि, एक नम्बरकी चलाक रहेछ। अब कुल खानदानको केटो पाई हाम फालिहाली नि, अब त्यसलाई पोइ मरेको बाँचेको के मतलब भएर? होइन, यो आइमाईले गाउँमा मुख चाहिँ कसरी देखाएर हिँडिरहेकी छे? होइन, अपराध पनि कत्रो गर्न सके कि? छक्क परे सरला म त।
ओ असती वंशहरू, पुरुषले बे गरेर ल्यायो भने अधिकार, नारीले बे गरेर ल्यायो भने चाहिँ अपराध। जसरी त असती भंसाहरूले मुख देखाएर हिँडेर ल्याउँछ, त्यो लक्ष्मीले पनि त्यसै गरी मुख देखाएर हिँडेर ल्याउँछ। कुरा बुझिस् असती? त असती भंसाहरूलाई अर्काको कुरा नकाट भनेर ल्याएको कहिल्यै सुनेर ल्याएन।
तिम्रा बाउको, तिम्रा हजुर बाउको, तिम्री आमाको त कुरा काट्या छैन नि। कति साह्रो टाउको दुख्छ हँ तिम्रो?
टाउको दुखेको होइन, त असतीलाई थाहै नै छैन। अरूको टुकोमाथि हाँसेर ल्याउँदा आफ्नो सोच नाङ्गो हुन्छ भनेर ल्याउनु बुझेन तिमीले कहिले? त्यही भनेर भन्छु म त असतीहरूलाई, सोच नाङ्गो बनाएर नले भनेर।
हाम्रो सोच नाङ्गो भए पनि तिम्रो सोचले त लुगा लगाएको होला नि त, भइगयो नि त।
12-27 कुरा किन गर्नु? केलाई त्यहाँ आएर ठिङ्ग उभ्याउन्? केही भन्ने भए भन्नु, आफ्नो बाटो लाग्नु।
त्यही भने
त असतीहरूको मुख हेर्न म यहाँ ठिङ्ग उभिएको होइन। सुशील बाबुले त्यो डाँडामा कृषि सम्बन्धी तालिम दिन्छु भनेर ल्याएको छ। तिमीहरूलाई तालिममा आऊ भनेर भन्न आएको असतीहरू, महिलाको शत्रु महिला।
होइन, यसलाई त यमराजले पनि देख्दो रहेनछ कि क्या हो? हाम्रो त खेदो खनेरै मर्न आँटो त।
त्यही त भने दिदी, अब यमराजले देखेको भएको त टपक्क टिपेर लगिहाल्थ्यो नि।
हो भने
जतिखेर पनि टुप्लुक्क आइपुग्या हुन्छ।
गयो गयो मर्या असत्ती।
मैले भनेको होइन तपाईँलाई, त्यो कुसेतलाई किन कपी किताब किनिदिनु भयो?
कमला, त्यो अबोध बच्चाको कति रिस गर्छेस् हँ? त्यो हाम्रो छोराको रगत हो। बच्चाको यति धेरै रिस नगर। नातिलाई पढ्न नदिनु, उसको भविष्यलाई अन्धकारमा धकेल्नु हाम्रो धर्म होइन, पाप लाग्छ।
हो, पापी त मै हो, धर्माती त तपाईँ नै हो। सबै पाप जति मैले नै गरेको हो नि त। अझै ठुलो कुरा गर्छौ, आफ्नै छोराको सस्नीलाई अर्कोसँग बिहे गरिदिएको छौ, अझै धर्मको कुरा गर्छौ।
तेरो बुहारीप्रति राम्रो व्यवहार थियो भने सायद मैले यो कदम उठाउँदिन थिएँ होला। तैँले कुनै दिन बुहारीलाई राम्रो गर्छेस्? तँ जस्तो सासू भएको घरमा प्रत्येक बुहारीले जिउँदो लास भएर बस्नुपर्छ। अनि म निर्दोष बुहारीको आँसु हेरेर बसौँ?
राम्रो काम गर्यौ, भएभरको जेठो त्यसैको नाममा छ, पछि बुहारीले पाती लगाइदिन्छ। के को बुहारी बुहारी, तिम्रो छोराको सिन्दुर फालेर अर्कैको सिन्दुरले सिउँदो भरिसके। अब त होसमा आऊ, बिहोस नहौ। भएभरको सम्पत्ति त्यसको नाममा छ, कुम्लाएर हिँड्छे।
जाए जेठा बुहारीले होइन, राधिकाले बोकेर हिँड्छे।
आफ्नो बहिनीको विश्वास छैन, तपाईँ जस्तो माइती हुनु र नहुनुमा के अर्थ छ र? बहिनीलाई यसरी नराउनुहोस्, पाप लाग्ला।
मैले रुवाएको छैन, तैँले मान्छे चिन्न सकिनस्। मान्छे चिन्न नसक्नु तेरो कमजोरी हो। त्यसको बानी बेहोरा थाहा पाएपछि एक दिन छाँगाबाट खसे जस्तो हुन्छेस्।
म होइन, तपाईँ खस्नुहुन्छ छाँगाबाट। नानीको हामी बाहेक को छ? नानीलाई किन यसरी रुवाउनुहुन्छ? खालि बुहारी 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 भन्नुभएको छ।
तँ पनि नानी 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 धेरै नभन। तैँले आफ्नो मान्छे चिन्नै सकिनस्। तँ जस्तो मूर्खसँग के कुरा गर्नु?
लक्ष्मी, म गएँ है। आज गाउँलेहरू सबैलाई कृषि सम्बन्धीको तालिम लिन भनेर बोलाएको छु। सबैजना जम्मा भइसक्यो होला।
चिया खाएर जानु होला नि, म चिया बनाएर लिएर आउँछु।
भोक पर्दैन। आफ्नो र गोपीको राम्रो ख्याल गर्नु। जान्छु ल।
हस्।
अहिले घरमा कोही छैन, यो भुस्तिगिरे नि हिँड्यो। अब म चुप लाएर बस्दिनँ। त्यो राधिकाको भर पर्यो भने पूर्जा पनि जान्छ। बुहारी, बुहारी,
हजुर आमा।
ए बुहारी, एक गिलास पानी तताएर ले त।
हजुर आमा।
गोपी, ए गोपी,
हजुरआमा,
यहाँ आऊ त।
हजुरआमा के बोलाउनु भएको? मलाई माथि फोहोर गरे होइन त।
फोहोर बनायो भनेर होइन, यहाँ आऊ न। किन डराएको? डराउनु पर्दैन, आऊ आइज, नडरा नडरा, आइज। ए पैसा ला, पसल जाऊ, चक्लेट किनेर खाऊ, उग्रेको पैसाले चाउचाउ किनेर खाऊ है। लु जा जा। मरिगयो नि, यस्तो महँगो सारीमा सबै खनाइदिएर मरी। तेरो आँखा गिच्चुकमा थियो, यस्तो महँगो सारी सबै बिगार्दी।
आमा, मैले जानी जानी हो त, हातबाट गिलास सिक्नु त मैले के गर्नु? आमा
अझै थुतुन चलाउँछस्।
छोड्नुहोस्,
उता जा कुचेत।
हजुरआमा नगर्नुहोस् मेरो आमालाई, आमालाई दुख्छ।
छोड्नुहोस्। आमा, तपाईँको साडी बिग्रिँदा त तपाईँलाई यति दुःख लागेको छ भने मेरो हात पोल्दाखेरि मलाई कति पीडा भएको छ होला।
त्यो आँखाले बुहारीको पीडा देख्दैन।
त मेरी बुहारी होइनस् लबस्तर्नी, त त चरित्रहीन आइमे होस्। तेरो व्यवहार अनुसार तेरो ठाउँ यो घरमा होइन, वेश्यालयमा हो।
अब एक शब्द पनि नबोल्नुहोस्, नत्र भने।
नत्र के गर्छस्? तेरो यत्रो आँट।
धेरै भयो तपाईँको अत्याचार। सहने जति मैले सहेकै थिएँ आमा, अब धैर्यताले सीमा नाघिसक्यो। जति सहे त्यति हेप्नु भयो मलाई। मैले सहेको तपाईँसँग लड्न नसकेर होइन आमा, सासूको मान र मर्यादा राखेको मात्र हुँ। तर तपाईँको सोचमा बुहारी एउटा खुट्टाको जुत्ता मात्रै हुन्, जति मन लाग्यो त्यति नै किल्चिन सक्ने। आमा, बुहारी खुट्टाको जुत्ता होइन, घरको इज्जत हो। घरको इज्जतलाई खुट्टामा होइन मनमा राख्न सिक्नुहोस्।
त दुई पहिला म मनमा राख्छु, अझ बढी मलाई सिकाउँछस् नक्कचरी बेस्या।
आमा, धेरै भन्नुभयो तपाईँले मलाई बेसिया। अब त्यो मुखले मलाई बेसिया भन्नुभयो भने तपाईँले मलाई बुहारी मान्न छाडिसक्नु भएको छ। त्यही भएर तपाईँ पनि मेरो लागि कोही होइन आमा, मात्र एक दुष्ट आइमै।
चुप, मैले तेरो मुख च्यातेर वाल बल बनाइदिन्छु नि।
तपाईँबाट पाउने मैले त्यही त हो नि, बेइज्जती, अत्याचार। अरू त तपाईँसँग मैले आश पनि गरेको छैन आमा। तपाईँको अत्याचारले म गले आमा। म पनि मान्छे हुँ, सबै पीडाहरू आँसुमा पोखिँदैनन्। कुनै कुनै पीडाहरू मनमा लुकेर बसेका हुँदो रहेछन्। त्यही लुकेर बसेका पीडाहरूले मान्छेलाई कठोर बनाउँदो रहेछ आमा। बुहारीको मौनता कमजोरी होइन आमा, त्यो त घर जोगाउने प्रयास मात्रै हो। हरेक सासूले दिएको चोट शरीरमा मात्र लाग्दैन आमा, आत्मामा पनि लागेको हुन्छ।
खै त सरला पनि आउँछु भन्दिन्, काइलियामा पनि आउँछु भन्दिन्, यतिखेर चाहिँ आएन नि त।
आउँदै होला नि बाटोमा।
नमस्कार है, नमस्कार। आज आउन अलि ढिला भयो, माफ गरिदिनु होला।
सर माफी माग्नु पर्दैन, सर ढिलो आउनुभएको होइन, हामी नै छिटो आएको हो।
यो त झन् खुसीको कुरा हो त।
मलाई त आज रातभरि निन्द्रा लागेको छैन। सुशील सर कृषि सम्बन्धी तालिम दिन आउनुहुन्छ भन्दा।
खोइ सर, आफ्नो त कर्मै फुट्या हो कि जति खेतीपाती गरे पनि उब्जनी नै राम्रो हुँदैन। अब त खेती गर्न पनि वाक्कै लागिसक्यो, सधैँभरि घाटै घाटा।
हो सर, जति मलजल हाले पनि जस्ताको तस्तै।
अनि यति धेरै माटो रिसाएर बसेको रहेछ, माटो किन रिसायो भनेर पत्ता लगाउनु परेन त?
के भन्नुहुन्छ सुशील सर पनि, माटो पनि कहीँ रिसाउँछ र?
त्यही माटो रिसाएको भएर त किन रिसाएको रहेछ भनेर माटोको जाँच गर्नुपर्छ त राई दाइ।
हो सर।
जति मलजल गरे पनि कहिल्यै फस्टाउँदैन, जहिल्यै घाटाको घाटा।
नमस्कार है सुशील सर, नमस्कार।
नमस्कार नमस्कार। ढिला भएन र भने बस्नुहोस्।
अलिकति ढिला भयो। ल सबैजनालाई नमस्कार है मेरो जीविका चौकबाट। आउनु त चाँडै आउनु लागेको थियो नि सुशील बाबु, तर सहरबाट साग लिन व्यापारीहरू आएछन्, अनि तिनीहरूलाई साग दिँदाखेरि अलिकति ढिला भयो नि।
तालिममा आएपछि धेरै नयाँ नयाँ कुराहरू सिकिन्छ अनि आजभोलि त कृषि सम्बन्धी नयाँ नयाँ प्रवृत्तिहरू आएको छन्, त्यो सबै बुझ्न पाइन्छ नि त। कम पानीबाट पनि धेरै उब्जनीहरू गर्न सकिन्छ, रोग नलाग्ने बिउ बिजनहरू पाइन्छ, आय आर्जन गर्ने तरिकाहरू पनि धेरै छन् नि।
ए सुशील बाबु, हाम्रो मकै त दिनौँ सुक्दै गएको छ त, मल नपुगेर हो कि क्या हो?
मल पानी मिलाएर हाल्नुपर्छ अनि माटोको पनि परीक्षण गराउनुपर्छ। अघि मैले भन्न खोज्दै थिएँ माटोको जाँच गर्नुपर्छ भनेर।
का कस्तो कुरा गरेर ल्याउँछ सुशील बाबु, माटो पनि चेक जाँच गरेर ल्याउँछ र? का सुशील बाबु क्या अचम्मको कुरा गरेर ल्याउँछ।
के माटोलाई पनि ज्वरो आउँछ कि खोकी लाग्छ हौ सुशील सर?
माटोलाई ज्वरो खोकी त आउँदैन। जसरी हामीलाई भोक लाग्दा खाना, तिर्खा लाग्दा पानी अनि जाडो हुँदा न्यानो कपडा खोज्छौँ नि, त्यस्तै गरी माटोले पनि मलाई नाइट्रोजन चाहियो, पोटास चाहियो, फस्फोरस चाहियो, मलाई स्याहार सुसार गर नत्र म रिसाउँछु भन्छ।
के थाहा छ सुशील सर, के कसरी पत्ता लाग्छ त त्यसो भए?
कि कानमा आएर सुटुक्क भन्छ म रिसाएँ भनेर?
कानमा आएर त भन्दैन, तर माटो लिएर गएर प्रयोगशालामा लगेर परीक्षण गराएपछि माटोको रिपोर्ट चाहिँ आउँछ। अनि रिपोर्ट आएपछि माटोलाई के भएको रहेछ, के रोग लाग्यो रहेछ पत्ता लाग्छ। अनि त्यसको उपचार गरेपछि सबै ठिक भइहाल्छ नि। अनि रोग नलागेपछि तपाईँहरूले भने जस्तै बाली उब्जानी गर्न सकिन्छ। अनि भएन त राम्रो।
खै हामीलाई पनि यस्तो कुराको ज्ञान कहाँ थियो र सुशील सर?
हो नि, बाली लगायो किन भएन भन्यो, तनावले बस्यो।
मैले भने जस्तै गर्नुभयो भने तपाईँहरू जस्तै साना किसानले पनि तरकारी बेचेर घर खर्च चलाउन सक्नुहुन्छ।
यस्तो तालिमले त धेरै कुराहरू सिकाउँदो रहेछ।
हो नि, यसो साथीभाइ पनि भेट हुने, यसो रमाइलो हुने, यसो मिटिङ गर्दाखेरि। सुशील सर, म त भोलि नै गएर ल्याउँछु माटो त जरा।
ल ल ल ल, आजलाई चाहिँ यति नै। अब अर्को दिन फेरि बसेर छलफल गरौँला है त। ल मन लाग्छ। हस्, ल तपाईँहरू पनि जानुहोस्।
यसो भेट्दै गर्नुपर्छ सर, मिटिङ कहिले काहीँ राख्नुपर्छ। ल मन लाग्यो।
आमा, किन रुनु भएको? नरुनुहोस् न। आमा,
ज्योति,
हजुर दाइ।
एक गिलास तातो पानी त ल्याइदिनु होला।
आस।
आमा, किन रुनु भएको? नरुनुहोस् न।
लक्ष्मी, किन रोको? अनि यो हातमा के भयो?
झुकेर तातो पानी घोप्ट्यो हातमा।
किन रुनु भएको आमा? झुक्किएर होइन, हजुरआमालाई तातो पानी घोप्टाइदिनु भएको।
लक्ष्मी, यो गोपीले के भन्दैछ? के यो सत्य हो? किन सहन्छौ यार यति धेरै अन्याय र अत्याचार? लक्ष्मी, अब म चुप लाएर बस्न सकिनँ। कहाँ हुनुहुन्छ आमा?
सुशील, मेरो घरको कुरा हो, म आफै मिलाउँछु। हजुर बिचमा नपरेकै राम्रो।
लक्ष्मी, सायद कुरो घरको मात्रै भएको भए म बीचमा आउँदैन थिएँ होला, तर यहाँ कसैको जिन्दगीको कुरा छ, त्यसैले म आफूलाई रोक्न सक्दिनँ।
सुशील दाइ, भाउजू, यो के हो यो भाउजू, के भयो?
हजुरआमाले तातो फुल दिनुभएको।
हजुरआमाले यत्रो गर्दा पनि तपाईँले केही भन्नु भएन?